हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। र आजको भिडियो पनि सेयर मार्केटसँग सम्बन्धित रहेको छ र लामो समयको प्रतीक्षापछि नेपाली लगानीकर्ताहरूलाई एउटा खुसीको खबर आएको छ र पुस 5 गतेदेखि चाहिँ एफपिओ निष्कासन हुने भएको छ। माहुली लघुवित्त संस्था लिमिटेड एमएसएलबीले पुस 5 गतेदेखि चाहिँ एफपिओ निष्कासन गर्न लागेको हो र लघुवित्तले हाल कायम सर्वसाधारण समूहको हिस्सा 19.68 प्रतिशतलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% पुर्याउनका लागि एफपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले 4,75,44,915 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँको अङ्कित मूल्यमा 4,75,449.15 किता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरका लागि लगानीकर्ताले पुस 9 गतेसम्म आवेदन दिन सक्नेछन् र उक्त अवधिमा पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि पुस 19 गतेसम्म लम्बिनेछ। र लघुवित्तको एफपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ, न्यूनतम 10 किता भर्नुपर्नेछ र अधिकतममा चाहिँ 1000 किताका लागि आवेदन दिन सकिनेछ। यसै गरी यो माहुली लघुवित्तको चाहिँ अन्य विवरणहरू कस्तो छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यो हिजो 2081 8 25 गतेको चाहिँ कारोबारको आधारमा यसको कस्तो छ त यसको वित्तीय अवस्थाहरू र अन्य जानकारीहरू दिन गइरहेको छु। यो सेक्टरमा चाहिँ यो माइक्रो फाइनेन्स हो, माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड हो। र यसको हिजोको प्राइस चाहिँ 1633 रुपियाँ रहेको छ। यदि तपाईँहरूले एफपिओ पार्न सक्नुभयो भने, पर्यो भने चाहिँ तपाईँहरूले 100 रुपियाँमा किनेर चाहिँ यो 1633 अहिले हाल चलेको मूल्य छ, अब त्यति बेला कति चल्छ त्यतिमा बेच्न सक्नुहुनेछ। र यो 52 विक हाई र लोमा चाहिँ यो 52 विकको हाईमा यो 1851सम्म पुगेको देखिन्छ र 52 विकको लोमा चाहिँ यो तपाईँको 748 रुपियाँसम्म पुगेको देखिन्छ। यसै गरी 120 दिनको एभरेजमा चाहिँ यो 1599.36 रहेको छ। 120 दिनको एभरेज यति रहेको छ, हिजोको कारोबारको आधारमा हो यो। र 1 इयर्सको यिल्ड भनेको 122.18% 1 इयर यिल्ड रहेको छ। यसको इपिएस भनेको 0.56 रहेको छ। यो चाहिँ 81-82को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस चाहिँ 0.56%, 0.56 रहेको छ। पिई रेसियो भने यसको अलिक बढी रहेको छ। पिई रेसियो भनेको यसको 2916.07% रहेको छ यसको पिई रेसियो। यसै गरी यसको बुक भ्यालु चाहिँ 208.4242 रहेको छ यसको बुक भ्यालु। अनि यसको अन्य विवरणहरू हेर्नुपर्दा अब डिभिडेन्ड चाहिँ कहिले कहिले कति दियो त त्यसको बारेमा जानकारी दिन गइरहेको छु। डिभिडेन्ड यसले यो कम्पनीले 78-79 सालमा क्यास डिभिडेन्ड 0.75% र बोनस सेयर 14.25% दिएको रहेछ। 78-79मा, 77-78मा 26% बोनस सेयर दिएको रहेछ। यसै गरी 76-77मा 1.05% क्यास डिभिडेन्ड र त्यसपछि 20% बोनस सेयर दिएको रहेछ। 75-76मा राइट सेयर दिएको रहेछ, 2:1 दिएको रहेछ 75-76मै। त्यसपछि क्यास डिभिडेन्ड 11.58 र 20% बोनस सेयर दिएको रहेछ। यसै गरी 74-75मा 1.05% क्यास डिभिडेन्ड र बोनस सेयर 20% दिएको रहेछ। यसै गरी 73-74मा क्यास डिभिडेन्ड 10% र बोनस सेयर 50% चाहिँ दिएको रहेछ त्यति बेला। र अहिले 79-80, 80-81मा चाहिँ यसले दिएको छैन। अब 80-81मा घोषणा हुनै बाँकी छ कि अब दिन पनि सक्छ, नदिन पनि सक्छ।
र वित्तीय अवस्था यस्तो रहेछ। तपाईँहरूले यो एफपिओमा चाहिँ पुस 5 गतेदेखि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र आवेदन दिन नछुटाउनुहोला। धन्यवाद। आजको जानकारी यति नै थियो। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.